सेवाने सेवारो हजुरहरूलाई मेरो च्यानल प्रभा राई मुकबाङमा स्वागत छ। आज चाहिँ मैले खानामा लिएको छु इस्कुस, पोल्ट्रीको मासु, अन्त अचार लिएको छु, खानाकबा र टिम्बुर, अन्त सलादमा ल्याएको छु गाजर, मुला, अन्त कोपी। अब यो कोपीलाई के भन्छ मलाई थाहा भएन। यो चाहिँ प्याज, अन्त यो खोर्सानी, यो डल्ले खोर्सानी, अन्त यो दाल, अन्त यो चाहिँ पानी। अब म खानु स्टार्ट गरेँ ल। तपाईँहरू पनि खाएको छैन भने खानुहोस्। अब म चाहिँ थालेँ है। पुरा भोक लागिरहेको छ। टिम्बुरको अचार खानाकबाको। उहिले नै बाजे बोजूले भन्नुहुन्थ्यो, टिम्बुर खानाकबा चाहिँ सेन्सिन्डे लागेको पनि जाती हुन्छ भन्नुहुँदै थियो कि। भन्थ्यो अब उहिले। अहिलेको नानीहरूलाई त केही थाहा हुँदैन। गाजर पुरा टेबल हल्लिँदैछ हौ। टेबल कि थाल हो। इस्कुस मिसाएको आज चिकनमा। पिकल चाहिँ घरमै बनाएको। पिकल भन्दा पनि अदुवा अन्त डल्ले खोर्सानी अन्त त्यसमा चाहिँ पारेर चाहिँ खाएको। यो बट्टा चाहिँ तर पिकलकै हो कि, पिकल चाहिँ होइन, अदुवाको अचार बनाएर राखेको थिएँ नि त यी। डल्ले खोर्सानी। यो डल्ले छैन भने त उँभो पनि छैन जस्तै हुन्छ। यस्तो मनपर्छ डल्ले खोर्सानी। अब सिजन पनि सकिँदैछ हो। थाल के साह्रो बजेको हौ, प्लेट भएर बजेको क्या। आज त हावा पुरा चलिरहेको छ हौ, छ्या। के भएर चलेको होला? चैत वैशाखमा पनि चल्छ भन्छ त। मङ्सिर लाग्नु आँटिसक्यो, यति बेला पो हावा चल्छ त हौ।
ला, एक मिनट भएको छैन, खाँदा हुन्छ के हुँदैन। दामी। म त यसरी खायो भने त चित्तै बुझ्दैन। गम गम पारेर खायो भने चाहिँ अँ भन्ने हुन्छ कि। मलाई यो खोर्सानी खानु मन परिसक्यो अघिदेखि। अलिअलि नुन हाल्नु पऱ्यो नि। आमाम पिरो। मैले रोपेको हो कि घर पछाडि रोप्नु हुँदैन भन्थ्यो उहिलेको मान्छेहरूले। भनौँ अब सासु ससुराहरूले घर पछाडि रोप्यो भने चाहिँ हुँदैन भनेर, यस्तो खोर्सानीहरू जे पनि हुँदैन भनेर चाहिँ के हुँदो रहेछ भनेर म ट्राई गरेको कि, तर पिरो हुँदो रहेछ। अन्त केही हुनु त हुँदैन, पिरो। आम्मा। आम्मामा दामी। डल्लेलाई पनि जिताउने खालको पो भएछ त यो त। तिखालाल खोर्सानी। यो थाल के साह्रो बजेको हो? आज प्लेटमा लिएर हो क्या हो? यसलाई पनि अब यसो गरेर स्ट्यान्ड राख्ने बेला भयो। यहीँ राखिदियो अब जेसुकै होस्। यो चाहिँ खै सलाद त सलाद, के सलाद हो कुनि, बैगुन जस्तो छ, बैगुनको कलर छ, खाइदियो। दामी। इङ्ग्लिसबाट भनौँ भने जान्दैन, नेपालीबाट यसलाई के बैगुने कलरको कोपी जान्दैन म त। खानु पायो भने भयो। यो बेला के मतलब यो त छैन रहेछ, अब सकेछ, डाक्ला मात्रै रहेछ। कोही बेला के भन्छ इङ्ग्लिसबाट कमेन्ट गर्नुहोस् त, तपाईँहरूलाई थाहा त छ होला, मलाई त थाहा छैन कि, भन्नुहोस् त यो। म चाहिँ यसलाई बैगुने कोपी भन्छु, खै कुन त। तर दामी हुँदो रहेछ।
मैले एक थाल भातले अघाएन, फेरि खानु पर्ला जस्तो छ। मोमो खानु। यो त कम्ती रुच्छ फेरि। बहिनी, मामा ल्याइदिएन हौ। ल हाल्दै त मामा। खाने, सबै खाने। अब्बुई, म त बिर्सी ल्या। यो बिरोसी हाम खाइन्छ साला। खाए सर लाए सर मरेपछि लम्पसार भने जस्तो नि खानुपर्छ साला, गर्नु पनि पर्छ, खानु पनि पर्छ। मलाई त खै किन रुचेको कुनि, पुरा रुच्छ, मिठो लाग्छ।
दाल खाइदेऊ?
अहँ, दाल त भयो, दाल पुग्यो, सब्जीहरू पनि सबै पुग्यो। दामी भयो। कम्ती खानु पर्यो आज भन्छु कि, हुँदैन हौ। कम्ती खानु त निन्दै लाग्दैन रातभरि। भइभरको के के सोच्दा ओर्दा राति नै भोक लागेर के, म त सक्दिनँ। र यहीँ राखिदिएँ, अनि म आफै टिप्छु। होइन, मलाई मात्रै यति बेसी रुच्छ कि अरूलाई पनि रुच्छ हौ? हेत्तेरिका। साह्रै रुच्छ हौ मलाई त। मुला। गुलियो पो रहेछ हौ। गम्ती गम बसेर खानु, सरेको सरै गर्छ टेबल पनि। नसार्नु भन्दा सरिहाल्छ। डल्ले खोर्सानी मात्रै आउँछ क्या हौ, भोलि पोल्यो भने त फेरि खतम हुन्छ। चम्चीले, चम्ची है। कस्तो उगिँदैन हौ, कस्तो लोभी चम्ची हौ। छ त छन् त अचार। पर्के। थुक्क म त हाँस पो उठ्यो। बल्ल बल्ल पस्क्यो, एउटा पायो है। लोभी चम्ची, लो तब। ल तब। ल, यो पनि खान्न भयो।
भुँडी अघाउँछ, जिब्रै अघाउँदै अघाउँदैन, के गर्नु पर्ने। यो कानपारै तत्तिने गरी पिरो, जति पिरो भयो उति पिरो खानु मनपर्छ, जति पिरो भयो उति पिरो खानु मनपर्छ। आमाम। दुईजना अगाउने, एकैजना ले फिलिली। डाइटिङ सुरु गरेको। आमा। इस्कुस त नो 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 भन्छ, नो खाँदिनँ इस्कुस। मासु हुँदा इस्कुस कसले खान्छ? आमाम, कानपारै तत्यो पिरो। यति एक गाँस छ, मलाई झस्याङ्गै भयो ला, मैले दुई थाल खाएँ भनेर। फेरि अब यति एक गाँस त खाइदिन्छु भनेर खाइदिन्छु अब। कम्ती खाउँ भनेको। पानीको पनि बियर जस्तै फोका फोका पो बस्छ। अघायो। आमाम, दुई थाल भात।
भाइ, पुरा साह्रो पऱ्यो, खानु पऱ्यो, तत्तियो।